येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्दै हुनुहुन्छ तपाईहरूलाई धन्यवाद। अनि जति पनि नयाँ हुनुहुन्छ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकोस्। अनि यदि तपाईँको प्रार्थनाको विषयहरू छ भने तपाईँले मलाई पठाउन सक्नुहुन्छ ताकि म प्रार्थना गर्न सकूँ। मेरो फेसबुकमा छ, तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, वाट्सएपमा तपाईँले दिन सक्नुहुन्छ। आज पनि तपाईँहरूको माझमा म परमेश्वरको शक्तिशाली वचनद्वारा केही उत्साहका वचनहरू तपाईँहरूको माझमा लिएर आएको छु। जुन वचन छ कि आजको वचनको शीर्षक छ कि बलिदान भन्दा पनि आज्ञापालन रुचाउने परमेश्वर। बलिदान भन्दा पनि आज्ञापालन रुचाउने परमेश्वर। तपाईँ र मैले मान्दै गरेको परमेश्वर, तपाईँ र मैले पछ्याउँदै गरेको परमेश्वरले के रुचाउनुहुन्छ, उहाँलाई के गर्यौँ भने चाहिँ उहाँ आनन्दित हुनुहुन्छ, उहाँ हामीप्रति हर्षित हुनुहुन्छ भन्ने कुरा नि प्रियहरू तपाईँ र मैले जान्नुपर्ने हुन्छ यो समयमा। अनि परमेश्वरलाई नि हामी कतिपल्ट सोध्छौँ क्या, हामी चाहिँ मान्छे हौ अनि मानवीय स्वभावमा भएको कारणले गर्दाखेरि जति पनि परमेश्वरको वचनहरू म पालन गर्छु, म पवित्र छु भन्दा भन्दा नि हामी केही न केही कुरामा गल्ती गर्छौँ, चुकी पछाउँछौँ क्या प्रियहरू। तर परमेश्वर चाहिँ त्यस्तो हुनु हुँदैन। हामीलाई चाहिँ कसैले केही दियो भने त्यो मान्छेलाई हामी एकदमै मान्छौँ क्या, आदर गर्छौँ, सम्मान गर्छौँ, त्यो मान्छेलाई एकदम प्रेम गर्दछौँ। यदि उसले हामीलाई व्यवस्था गर्छ भने, उसले हामीलाई हेर्दैन भने, होइन, उसले हामीलाई नराम्रो गर्छ भने हामीले वास्ता फिक्री गर्दैन प्रियहरू। अनि हामी मानवीय मानिसमा कस्तो छ त, दियो भने चाहिँ हामी खुसी हुने प्रजातिका प्राणी हो क्या मान्छे पनि। तर परमेश्वर चाहिँ त्यस्तो हुनु हुँदैन। परमेश्वर उहाँलाई दिएर खुसी हुनु हुँदैन प्रियहरू। परमेश्वरलाई मैले भक्कु दशांश दिन्छु, भक्कु अगौटेद्वारा आदर गर्छु भन्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो भ्रम हो के प्रियहरू। तर परमेश्वरलाई चाहिँ परमेश्वरले रुचाउने भनेको नि, उहाँलाई एकदमै मन पर्ने भनेको नि उहाँको आज्ञालाई पालन गर्ने हो के प्रियहरू। जति पनि परमेश्वरको बाइबलमा जति पनि उहाँको जीवित वचन छ नि, त्यो आज्ञाहरू छ नि, त्यो आज्ञाहरूलाई मानेपछि उहाँले चाहिँ खुसी हुनुहुन्छ कि आनन्दित हुनुहुन्छ। अनि कतिपय कुराहरू हामीले जानेका छैनौँ क्या, पढेका छौँ अनि पढ्न त पढेका छौँ तर पनि हाम्रो समझमा नभएको हुनसक्छ प्रियहरू। आज परमेश्वर मद्वारा बोल्नुभयो यो वचन ल्याउनको निम्ति तपाईँको जीवनमा यो वचनको खाँचो हुनसक्छ क्या, मेरो जीवनमा पनि यो वचनको खाँचो हुनसक्छ। त्यही भएर परमेश्वरले दिनुभएको छ। आज परमेश्वरले आज्ञा पालन भनेको नि हामीलाई एकदमै मनपर्छ नि त। कसैले यो गर्दैन भन्यो भने वा फलानुले मेरो कुरा कसरी मानेको, मेरो कुरालाई त उसले काट्नै सक्दैन, उसले त भनेको मान्छ भनेर हामी त्यही व्यक्तिलाई हामी भनी पठाउँछौँ। हामीलाई त्यो व्यक्ति साह्रै मनपर्छ। जब हामीले एउटा कुरा गर्छौँ भने त्यो व्यक्तिले गर्दैन भने हामी त्यसको एकदमै खेदो खान्छौँ क्या प्रियहरू। त्यस्तो व्यक्तिमा हामी पर्छौँ। तर हाम्रो जीवित परमेश्वर त झन् सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि उहाँले जहिले पनि हामीलाई नि नराम्रो होस् भन्नु हुँदैन नि त। जति पनि आज्ञाहरू छ, जति पनि परमेश्वरका वचनहरू छ, त्यो तपाईँ र मेरो भलाइको निम्तिको भएको वचनहरू लेखिएको छ क्या। तर तपाईँ र मैले त्यही वचन आज्ञाकारी भएन भने, त्यही वचन पालन गरेनौँ भने उहाँको हृदयहरू दुख्छ नि त प्रियहरू। जब हृदय दुख्छ नि, हृदय दुख्यो भने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मलाई त आज कस्तो चित्त दुखेको छ, त्यो मान्छेले हेर्नु पनि मन लागेको छैन नि भन्छौ त। त्यस्तै गरेर परमेश्वरको पनि हृदयहरू दुख्छ नि त। यदि तपाईँ परमेश्वरलाई खुसी बनाउन चाहनुहुन्छ, परमेश्वरको आशिष, परमेश्वरको अभिषेक सधैँभरि तपाईँमा रहिरहेको चाहनुहुन्छ भने नि आज यो कुराहरूलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। आज यी कुराहरूले तपाईँलाई, तपाईँको जीवनलाई बदल्न सक्छ प्रियहरू। 1 शमूएल 15:19 म पढ्नेछु। यहाँ चाहिँ राजा साउलको कुरा छ। राजा साउल चाहिँ अमालेकीहरूसँग लड्न जाँदै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ कि त्यो अमालेकीहरूसँग लड्दै गर्दाखेरि तिनीहरूको सबै दुधे बालकहरूलाई सब चिजलाई ध्वस्त बनाउनु, नष्ट बनाउनु भन्नुहुन्छ क्या। तर त्यहाँ चाहिँ के हुन्छ भने नि, त्यहाँ जाँदै गर्दाखेरि राजा साउललाई अनि लड्ने व्यक्तिहरूलाई चाहिँ राम्रा राम्रा बाछाहरू, पशुहरू, राम्रा राम्रा सामानहरू देख्दाखेरि चाहिँ लोभ लाग्छ क्या। अनि त्यसपछि उनीहरूले लिन्छन्। अनि 19मा छ, तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो भनेर शमूएलले चाहिँ अगमवक्ता, त्यतिखेरको अगमवक्ता शमूएलले चाहिँ साउललाई भन्दै हुनुहुन्छ कि तपाईँले किन त्यो लुटका मालहरू लिनुभयो, त्यो त सबै नष्ट गर्नु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो त, किन तपाईँ आज्ञा पालन गर्नु भएन भनेर भन्दै हुनुहुन्छ क्या। अनि भन्दै गर्दाखेरि चाहिँ शाउलले चाहिँ मैले परमप्रभुले भनेको कुरा आज्ञा पालन गरेँ, अमालेकीहरूसँग गएर लड भन्नुभयो, मैले चाहिँ गएर लडेँ होइन, परमप्रभुले पठाउनु भएको ठाउँमा गएँ, अनि मैले चाहिँ यी अगाग राजालाई चाहिँ समातेर पनि ल्याएँ भन्छ। तर परमेश्वरले के भन्नुभएको थियो त, सबैलाई नष्ट पार, दुधे बालकलाई समेत नष्ट पार भन्नुभएको थियो नि त। तर चाहिँ उनले अगाग राजा, त्यो देशको राजालाई मारेनन् कि समातेर ल्याए। एउटा आज्ञा पालन गरेन, अर्को चाहिँ पशुहरू लिएर आए है। अनि 21मा लुटका मालबाट सिपाहीहरूले भेदा र गाई गोरु अनि सबैभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन् अरे। के को निम्ति? तपाईँको निम्ति। एकदमै असल असल बाछाहरू, असल असल भेदाहरू होइन, असल असल गाई गोरुहरू चाहिँ तपाईँको निम्ति बलिदान चलाउनलाई त्यही गिलगालमा राखेका छन्। त्यो त गल्ती त होइन नि त, तपाईँलाई त्यो त परमेश्वरलाई नै आदर हो, परमेश्वरलाई महिमा हो, परमेश्वरलाई बलिदान दिनु भनेको त परमेश्वरलाई आदर त हो नि, त्यही भएर ल्याएको हो भन्छौँ क्या। कतिपय अवस्थामा नि प्रियहरू हामी दशांश दिन्छौँ, अगौते दिन्छौँ भन्छौँ होला, तर पनि हामीले दिने ठाउँभन्दा पनि निश्चित घेराभन्दा बाहिर हामीले दिइराखेका छौँ कि, परमेश्वरको आज्ञाभन्दा बाहिर गरिराखेका छौँ कि होइन? कुनै ठाउँमा त यसरी नै परमेश्वरले नल्याउनु नगर्नु भनेको कुराबाट हामीले लिएर चढाइराखेका छौँ कि होइन? यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। अनि यहाँ चाहिँ के भनेको छ त, त्यो बलिदान चढाउनको निम्ति ल्याएको त हो नि, मैले खानको निम्ति होइन, मेरो सुखशैलीको निम्ति ल्याएको त होइन नि भन्दै भन्दै गर्दाखेरि उनले त्यसरी नै भन्यो होला नि क्या है। अनि 22मा तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र भनेर क्वेसन सोध्नुहुन्छ। आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेदाको बोसो भन्दा पनि असल हो। आमेन। आज यदि तपाईँले मैले परमेश्वरलाई ढ्याम्म दशांश भेटी दिएर मैले करौँदौ दिएर म खुसी बनाउन चाहन्छु, म परमेश्वरको नजिक म जान्छु भनेर सोच्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। यदि तपाईँले चाहिँ दशांश भेटी ल्याउने, अगौते ल्याउने, तपाईँले आफूले इच्छा भेटी दिने, तर परमेश्वरको आज्ञा पालन गर्नु हुँदैन भने प्रियहरू यो कुनै अर्थको हुँदैन क्या। सबैभन्दा के भन्नुभयो त यहाँ त, भेदाको बोसी भाग भन्दा पनि के हो रे, उहाँको वचन मान्नु चाहिँ असल हो रे क्या, असल हो रे। भेदाको बोसी भाग भन्दा पनि, बोसो भन्दा पनि भनेको नि एकदम असल थुमा बलिदान भन्दा, तपाईँले चढाएको दशांश भन्दा पनि परमेश्वरको वचनको आज्ञा पालन गर्नु चाहिँ असल हो रे प्रियहरू। यो कुरा तपाईँ र मैले आज शमूएलको पुस्तकबाट पढौँ त आज तपाईँ र मलाई भन्दा हुन्छ। कतिजनाको मेरो पनि सोच होला, कति तपाईँहरूले गर्दै आउनु भएको छ होला। स्थानीय मण्डलीमा होइन हामीलाई कति अभाव खाँचोहरू हुन्छ, हुँदै गर्दा पनि हामीले चाहिँ एकदमै टाढा टाढा हामी दिन चाहन्छौँ क्या होइन। त्यो चाहिँ के हो त, बोसे भाग मैले फलानुलाई दिन्छु भने जस्तै के, बोसे भागले जस्तो। तर त्यो स्थानीय मण्डली चाहिँ एकदमै अभावमा छ, समस्यामा छ होइन, कहाँ जाउँ भनिराखेको छ भने यो त आज्ञा त होइन नि होइन। हेर्दा हेर्दै नजिकको भाइलाई हेरेर हामी टाढाकोलाई हेरिराखेका छौँ कि होइन, त्यो पनि त आज्ञा पालनभन्दा बाहिर हो नि त होइन। हामीले त आफ्नै पहिला त हामीले प्रेम गर्नु पर्यो, हामी आफूभित्र बलियो हुनु पर्यो। आफू बलियो भयो भने बल्ल बाहिर गर्नु राम्रो। तर दिनु भनेको करोडौँ अरबै दिनु परमेश्वरको निम्ति असल, तर पनि त्योभन्दा पनि असल चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु। प्रियहरू, आज हामी आज्ञामा रहेर हामीले त्यो बलिदान दिँदैछौँ कि छैनौँ? त्यो समयमा बलिदान चढाउनुहुन्थ्यो, भेडालाई गाई गोरुलाई चढाउनुहुन्थ्यो, तर आज नि तपाईँ र मैले त्यसको बदलामा परमेश्वरले तोक्नु भएको दशांश भेटीहरू, अगौटे भेटीहरू परमेश्वरको राज्यमा दिएका छौँ कि छैनौँ? उहाँले तोकेको ठाउँमा लिएको छौँ कि छैनौँ? त्योभन्दा बाहिर त हामी गएका छैनौँ। हामीले आफूले आफूलाई सोध्ने बेला हो। त्यही भएर हामीले चाहिँ होसियारी हौँ क्या।
परमेश्वरले नि तपाईँको अगौटे तपाईँको दशांशलाई खोज्नु भएको होइन, तपाईँको परमेश्वरको वचनलाई आज्ञा मान्ने व्यक्ति खोज्नु भएको। तपाईँ परमेश्वरको वचनमा आज्ञाकारी रहनुहोस् भन्ने परमेश्वरको इच्छा छ। तपाईँ विश्वासी हुँदा बित्तिकै, तपाईँले धन कमाउँदा बित्तिकै दशांश बेचेर डुङ्गुरका डुङ्गुर लिनुपर्छ, तर आज्ञामा रहनु पर्छ नरहे पनि हुन्छ, परमेश्वर चाहनुहुन्न। अहिले चाहिँ आज्ञाकारी बन। जब तिमी आज्ञाकारी बन्छौ नि, दशांश भेटी आफै आफ दिन थाल्छौ क्या। जो व्यक्ति आज्ञाकारी छ त्यसले जानेको हुन्छ, आज्ञाकारी नभएकोलाई घरिघरि सिकाउनु पर्छ प्रियहरू। त्यही भएर हामी आज्ञाकारी भयौँ। परमेश्वरले बलिदान भन्दा पनि नि उत्तम थोक भनेको नि आज्ञाकारी रुचाउनुहुन्छ। त्यही भएर है। अनि 23मा छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हती हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। प्रियहरू, यस वचन सुन्दै गर्दाखेरि त हामीहरू त आँगै झसङ्ग हुने वचन छ नि त होइन। यदि तपाईँ र मैले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका छौँ भने तन्त्र मन्त्र गर्नुको जस्तै पाप हो रे क्या। तन्त्र मन्त्र गर्नु एउटा के रहेछ? पाप रहेछ। अनि अर्को चाहिँ हती हुनु भनेको घमण्डी हुनु। मैले जानेको छु, मैले त्यहाँ दिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामी कति कुरामा हती हुन्छौँ। घमण्डी हुनु पनि के रहेछ त? मूर्ति पूजा गर्नु जस्तै रहेछ प्रियहरू। त्यसैले तपाईँ हती हुनुभयो, घमण्डी हुनुभयो, तपाईँले तपाईँको कुरा सुन्नुभयो, परमेश्वरको आज्ञालाई तपाईँले उल्लङ्घन गर्नुभयो, त्यसैले तपाईँलाई राजा पददेखि हटाउनु भएको छ। आजदेखि तपाईँलाई त्याग्नु भएको छ। आज तपाईँ र मलाई कतै परमेश्वरले त्याग्नु भएको त होइन प्रियहरू। आज तपाईँ र मैले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दाखेरि तपाईँ र मलाई त्यागेर तपाईँ र मलाई सहायता दिने, सहारा दिने हामीले तादा त लगिरहेको छैनौँ। त्यही त्यागेको कारणले तपाईँ र मेरो प्रार्थनाको सुनाइ भएको छैन कि? तपाईँ र म निको हुन सकेका छैनौँ कि? तपाईँ र म आशिषित हुन सकेका छैनौँ कि? एकचोटि आफूले आफूलाई जाँच गरौँ प्रियहरू। यदि साउलले यति उल्लङ्घन गर्दा बित्तिकै परमेश्वरले त्याग्नुभयो, उनलाई राजाको पदबाट उहाँलाई निकाल्नुभयो, अर्को व्यक्तिलाई राजामा खडा गर्नुभयो। यदि तपाईँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ, परमेश्वरले चुनेको, परमेश्वरको काम गर्ने सेवक हुनुहुन्छ भने यो वचन चाहिँ आज तपाईँ र मेरो निम्ति हो। यदि तपाईँ र म परमेश्वरको वचनमा आज्ञाकारी छैनौँ भने तपाईँ र मलाई परमेश्वरले त्याग्नुहुन्छ। जब परमेश्वरले त्याग्नुहुन्छ नि, तपाईँ र म त बेसहारा बिचरा भन्ने व्यक्ति हुन्छ, फेरिहरू केही कामको हुँदैनौँ। त्यही भएर यदि परमेश्वरले तपाईँलाई सधैँभरि रुचाएको, तपाईँ सधैँभरि हराभरा भएको, तपाईँ सधैँभरि आशिषित भएको, तपाईँ सधैँभरि आशिषित भएर फल फलाउने व्यक्ति भएको चाहनुहुन्छ भने नि एउटै कुरा गर्नुहोस्, त्यो कुरा हो परमेश्वरको वचनमा आज्ञाकारी रहनुहोस्। आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यदि तपाईँ परमेश्वरको वचनलाई थोरै कुरालाई पनि उल्लङ्घन गर्दै हुनुहुन्छ भने आजदेखि सच्चिनुहोस्, आजदेखि परमेश्वरको वचनलाई पालन गर्नुहोस्, आज्ञाकारी सेवक बन्नुहोस्, आज्ञाकारी छोराछोरी बन्नुहोस्। अनि उहाँले तपाईँलाई तपाईँले नसोचेको ठाउँमा पुर्याउने परमेश्वर हुनुहुन्छ। आमेन।